सम्पूर्ण सलामकोटका मानिसहरूलाई यहाँ चाहिँ धान रोप्ने जस्तो बाटो बनिरहेको छ। सम्पूर्णमा धान रोप्नको लागि म हार्दिक अनुरोध गर्दछु है। ल हेर्नुहोस्, हाम्रो खेत रोपाइ चाहिँ सुरु भइरहेको छ। सबैजना आइदिनु होला खेत रोप्नको लागि। सलामकोटका स्थानीय वासीहरू। बाटोको अवस्था यस्तो छ, यस्तो छ, हेर्न सक्नुहुन्छ। गाडीहरू पुरै लड्किरहेका छन्, पुरै यात्रुहरू यस्तो अवस्थामा छन् कि न घर जान सक्ने न फर्केर उता जान सक्ने अवस्थामा रहेका छन्। अब सलामकोटको मान्छेहरूलाई सबलाई बोलाएर यहाँ मानो रोपेर मुरी फलाउनु पर्यो यस्तोमा। अब यहाँ अरू उपाय छैन, बाटो बन्ला भन्ने आश कुनै पनि छैन। बरु अन्न रोपे अन्न फल्छ। सक्नुहुन्छ सबैजना यात्रुहरू अल्पत्रमा पर्नुभएको छ यो बाटोको कारणले गर्दा। यसलाई छिटोभन्दा छिटो मध्यनजर गर्नु पर्यो। प्यासेन्जरहरू सब अल्पत्रै पर्नुभएको छ। ल ल ल ल ल ल ल ल फसो फसो फसो। यात्रुहरू हेर्नुहोस् बिचल्लीमा परिरहेका छन्। सबैजना बिचल्लीमा परिरहेका छन् बाटोको कारणले गर्दा। हेर्न सक्नुहुन्छ मानिसहरू ढकलेर नै उक्लिन नसक्ने अवस्थामा रहेको छ। ल ल ल ल ल जोरसित। केही उपाय लाग्ला जस्तो छातकात छैन है। गाडी चाहिँ उक्लिन सकेको छैन। ल वान एकचोटि ट्राई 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 ट्राई। अब चाहिँ यो चाहिँ तलै फसेको छ। अब यो सम्भव होला जस्तो मलाई लागेन है। ल ल ल सबैजनाले जोर लगाउनु भएको छ। ल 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 निस्क निस्क निस्क, यता चाहिँ निस्क, बाटोको कारणले गर्दा। यो बाटोको कारणले गर्दा मान्छेहरू अलपत्रमा परेका छन्। गाडीहरू यति जाम भएका छन् कि यो त यस्तो मेन बाटो हो कि हेर्न सक्नुहुन्छ पिकअपहरूको लाइन छ। यहाँदेखि तलसम्म पिकअपहरूको लाइन छ, हेर्न सक्नुहुन्छ। एउटा होइन, दुईवटा होइन, चार पाँचवटा पिकअपहरू ट्र्याक्टरहरूको लाइन छ। माथि तलदेखि तल पिकअपको लाइन, यता माथिबाट यस्तो मान्छेहरूको अलपत्र हेर्न सक्नुहुन्छ। बाटो यस्तो भएको कारणले यहाँका प्यासेन्जर, यहाँका बासिन्दाहरूले धेरैभन्दा धेरै दुःख पाएको यहाँ दृश्यहरू देख्न सक्नुहुन्छ। हामीहरू यहाँ छौँ। चक्का जाम चाहिँ गाडीहरूको धेरै भइराखेको छ, हेर्न सक्नुहुन्छ। दिनमा 10-12वटा पिकअप चल्ने गाडी, 10-12वटा गाडीहरू हिँड्ने बाटो यस्तो छ। बाटोको हालत एक दिन आएर राम्रोसँग बनाएर त्यसपछि अट्टोपट्टो छैन, हेर्न सक्नुहुन्छ। गाडीहरू एउटा दुइटा होइन, पिकअपहरू चाहिँ छ सातवटा चाहिँ पिकअपहरू चाहिँ यहीँ फसिसकेका छन्। अनि एउटा ट्र्याक्टरले तान्ने एउटा अर्को, अर्को ट्र्याक्टरले तान्ने अर्को आउँछ। अनि बाटोको हालत चाहिँ यस्तो छ। हाम्रो प्यासेन्जर, हाम्रो यात्रुहरू चाहिँ अलमलमा पर्नुभएको छ बिच बाटोमै, न यता न उता, न हिँडेर न कतै जान सकिन्छ, न हिँडेर घर पुग्न सकिन्छ। यस्तो अवस्थामा बाटोमा गाडीहरू फसेको यो धेरै होइन, यो यति यो यहाँदेखि उहाँसम्म त पिच छ, त्यो पिच बाटोसम्म जोड्नको लागि छिटोभन्दा छिटो यो बाटोलाई व्यवस्थापन गर्नको लागि म हाम्रो स्थानीयलाई हार्दिक अनुरोध गर्दछु। हेर्न सक्नुहुन्छ गाडीहरूको लाइन छ, टाढा टाढा जानेहरूको मान्छेको भिड छ र यो गाडी उता गाडी फसेको कारणले कुनै पनि गाडी जान सकिरहेका छैनन्। यसलाई छिटोभन्दा छिटो मध्यनजर गरिदिनु पऱ्यो। गाडी चाहिँ धेरै फसेको हामीले देख्न सक्छौँ। आइरहेको छ अर्को गाडी, गाडीहरू धेरै आइरहेको छ। यात्राहरू बिचरामा परिरहेका छन्, हेर्न सक्नुहुन्छ यात्रुहरू यस्तो बाटोको कारणले गर्दा। बाटो चाहिँ लास्टै बिग्रेको छ, मर्मत गर्नु चाहिँ छिटोभन्दा छिटो आउनु पऱ्यो। यो चाहिँ मेन बाटोको हालत यस्तो छ, हेर्न सक्नुहुन्छ। गाडीहरू एउटा दुइटा होइन, माथि गएर चाहिँ धेरै फसेको छन्। म सबै देखाउनेवाला छु, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। यो कुनै हाइवेको रोड होइन, यो चाहिँ बुर्तिबाङदेखि सलामकोट, तुसारे, मस्ती, अर्नाकोट, खरबाङ, चौर जाने बाटो। अहिले यस्तो हालतमा छ, हेर्नुहोस्। यता चाहिँ उक्तानु परिरहेको छ, धन्नै गरिरहेको छ। अब रिट्टे गाडी पनि उक्लिन सकिरहेको छैन। यहाँ प्रत्यक्ष हेर्न सक्नुहुन्छ। यो बिहानदेखि हो कि यो गाडीहरू फसेको? ल निस्क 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 गाडीहरू निस्क। ल एउटा चाहिँ फाइनली निस्क। ल एउटा गाडी चाहिँ निस्क्यो, अझ छन् मस्तै छन्, हेर्न सक्नुहुन्छ तलसम्म लाइन लगाएर। ल अर्को नेक्स्ट अर्को गाडी आउँदैछ, हेर्न सक्नुहुन्छ। ल ल ल ल ल ल तान तान तान। ल फाइनली सक्सेस भएको छ। ल यो गाडी पनि निस्क्यो है, अझ दुईवटा रहेको छ तल। ल ल ल ल ल ल ल ल ओ आयो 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 ल आयो आयो आयो। ल गाइजहरू अब ट्र्याक्टरको पालो त पिकअपहरूको नम्बर पाकिसक्यो, पेन्सन पाक्यो, सब पास भयो होइन। यहाँ चाहिँ ठुलो ट्रायल रहेको छ। अब ट्र्याक्टरहरूको पालो अब ट्र्याक्टरको पालो रहेको छ, हेर्न सक्नुहुन्छ। ट्र्याक्टरले यस्तो गरायो, अब के हुन्छ है त। ल तलदेखि जोरसित आउने कुरा भइरहेको छ। ट्र्याक्टर गयो, खसो खसो तल खसो, पछाडिको तार खसो, पछाडिको तार तल लुस्केको छ। र यो बाटो चाहिँ लास्टै नै भएको छ। ल ल ल ल ल ट्र्याक्टरको पालो रहेको छ। तल एउटा तल साइडमा चाहिँ हेर्न सक्नुहुन्छ। ल गाडीहरू भइरहेको छ, हेर्न सक्नुहुन्छ। हामी त गाडीको अरूदैन, यस्तो चिप्लो बाटोमा कारहरू रोकिरहेको छ र पनि आफ्नो प्रयास जारी राखेका छन्। हिम्मत वाला रहेको छन् मान्छेहरू। बाटो हेर्नुहोस् यस्तो छ। अगाडि आएको छ, प्रयास काम हो। आफ्नो गन्तव्यमा पुग्न, आफ्नो गन्तव्यमा नपुगी फर्किनुको पीडा कति होला। पिकअपहरू चाहिँ के हो, ट्र्याक्टर चाहिँ के भन्नु सकिनँ। अब चाहिँ फर्किने गाडीहरू। ल यो बाटोलाई चाहिँ छिटो व्यवस्थित रूपमा दीर्घकालीन रूपमा बाटोको निर्माण काम चाहिँ बाटो निर्माण चाहिँ छिटो भयो। गाडीवालाले धेरै दुःख पाएको अवस्था छ। अहिलेको बर्खाको बाटो चिप्लो हुने भयो। ल ल ल ल ल अहिलेको एक घन्टापछि बल्ल गाडीहरू निस्केको छ, हेर्न सक्नुहुन्छ। बाटोको हालत यस्तो रहेको छ। यो चाहिँ गरेको है, बाटोको हालत चाहिँ यस्तो छ। धान रोप्नको लागि रेडी भएर बस्नुहुन्छ। यहाँसम्म यस्तो छ, यहाँदेखि पिच छ, फेरि यहाँदेखि पिच, यहाँदेखि मात्रै होइन। यो हाम्रो गाउँको विकास हुने क्रममा नि कस्तो क्रममा भएको छ भने यहाँ देख्न सक्नुहुन्छ, यो पुरै पिच भएको छैन, यो बाटो पिच भएको छ। यो बाटो माथिसम्मदेखि पिच भएर यहाँसम्म आएको छ र अब जतना बाटो अप्ठ्यारो छ त्यति नै टुङ्गे छ। यो हाम्रो गाउँको विकास हुने क्रममा यस्तो छ। राम्रो ठाउँमा राम्रो पिच पनि भएको छ र तल हेर्नुहुन्छ भने म अहिले देखाउने छु, तल ग्राभल पनि भएको छ। जतना बाटो अप्ठ्यारो छ यिनीहरूको त्यति नै बजेट भ्याइने समस्या रहेको छ। कि बजेट जतना अप्ठ्यारो छ त्यति नै भ्याइनुको कारण के हो? अब यसमा बढी खर्च लाग्छ भनेर यही समाप्त गरेको हो कि के हो, यो चाहिँ मलाई थाहा भएन होइन। जसलाई थाहा छ कमेन्ट गर्नु होला। र चाहिँ हाम्रो गाउँको विकास हुने क्रममा यस्तो भइरहेको छ, यस्तो हेलचेक्राइ भइरहेको छ कि जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ, कोही बोल्ने मान्छे छैन, कसैले केही गर्दैन भन्ने जस्तो भइरहेको छ। अहिले हेर्नुहोस् यस्तो हिलो छ, अहिले यस्तो केचल केचल छ, यहाँ धान रोप्ने जस्तो भएको छ, यस्तो यस्तो हिलो छ। हेर्नुहोस् बाटो यहाँदेखि पिच छ। म तपाईँहरूलाई तल गएर देखाउँछु पुरै सम्म बाटोमा कसरी ग्राभल, कसरी गिटीसितको कति राम्रो बाटो भएको छ। तर यहाँ यति उकालोमा जुन अप्ठ्यारो बाटो छ त्यति नै बजेट भ्याएर उठ्ने बाटो टुङ्गेको छ र सम्ममा चाहिँ पुरै ग्राभलसितको पिच भएको छ। अब यो आधी टुक्रो बाटोमा कसरी बजेट विभाजन भएर यो बाटो बन्ने त, कहिले बन्ने त? म यो प्रश्न गर्न चाहन्छु हाम्रो ढोरपाटन नगरपालिका 2 वडा अध्यक्षज्यूलाई। यो समस्या एक दुई दिनको होइन, यो करिब एक वर्ष भइसक्यो यो समस्या भइसक्यो। यहाँको स्थानीय, यहाँको बासिन्दाहरूले, यहाँको प्यासेन्जर, यहाँको यात्रुहरूले धेरै दुःख पाएका छन्। हेर्नुहोस्, बाटो त्यहाँदेखि टुङ्गिएको छ। म अब तल गएर पनि देखाउनेवाला छु। तल पुरै गिटीसितको ग्राभिल भएको छ। यहाँ यस्तो छ हालत। यसलाई छिटोभन्दा छिटो ध्यान दिनु पर्यो। यो मैले कुनै आलोचना गर्न खोजेको होइन, जे हो, जे समस्या हो त्यसको लागि, त्यसको बारेमा मैले भिडियो बनाएको छु, अन्यथा नलिनु होला। जे वास्तविक हो मैले त्यसको बारेमा भिडियो मात्र बनाएको छु। हेर्न सक्नुहुन्छ, म अहिले यही हिलो बाटोमा हिँडिरहेको छु। यहाँ गाडीहरूको लागि मात्रै नभएर हामी यो सर्वसाधारण यात्रुहरूलाई पनि यस्तो समस्या परिरहेको छ। बाटो यस्तो लर्किनेवाला रहेको छ। ल हेर्न सक्नुहुन्छ अघिको बाटो कस्तो थियो र अहिलेको बाटो कस्तो छ। हेर्नुहोस्, यो सम्म बाटो हो। यहाँ कुनै गाडी फस्ने नाच्ने हिलो भने कुनै समस्या हुँदैन। यहाँ यस्तो छ, सम्म बाटोको अवस्था यस्तो छ भनेपछि अघि तपाईँले देखे, मैले हजुरहरूलाई देखाइसकेको त्यो बाटोको अवस्था कस्तो छ। जतिमा अप्ठ्यारो छ त्यति नै गएर बाटो टुङ्गिएछ माथिको। र यो बाटो फेरि अब यहाँबाट परैसम्म यस्तो ग्राभिलसितको गिटीसितको ग्राभिल भएको छ। जतिमा अप्ठ्यारो बाटो छ यो बाटो पनि भुइँ उकालोमा गएर टुङ्गेछ। यो तलबाट आएको र माथिबाट आएको बिचमा जुन अप्ठ्यारो छ त्यति नै ज्यादा दुवैको बजेट भ्याइएको छ। यसमा अब कसको दोष छ हजुरहरूले आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ। मैले यहाँ प्रत्यक्ष भिडियो देखाएको छु। यो बाटो र अघिको बाटोमा यस्तो फरक छ। जुन सम्म छ कुनै समस्या छैन, गाडी फस्ने जुन कुनै समस्या नभएको बाटो यस्तो छ। र जुनमा गाडी फस्छ जुनमा त्यसमा त अझ अस्ति गाडी दुर्घटना पनि भएको थियो, त्यसमा त्यो बाटो त्यस्तो छ। अब कुनै गाडी दुर्घटना नहुनसम्म त्यो बाटो बन्ने कुनै चान्सै छैन। अब यसलाई के गर्नुपर्छ त? हजुरहरूको प्रतिक्रिया कमेन्टमा राम्रो प्रतिक्रिया दिनुहुन्छ भन्ने धेरै आश गरेको छु। हस् त आजको भ्लग यति, अब नेक्स्ट भिडियोमा भेटौँला। बाई बाई भनिदेऊ सबैजनाले, बाई भनिदेऊ।